दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। बेलायती सेनामा गोर्खाहरूको प्रवेशको इतिहास जति पुरानो छ, समान कामको लागि समान सेवा सुविधाको माग गर्दै गोर्खाहरूले गरेको आन्दोलनको इतिहास पनि उस्तै पुरानो हुँदै गएको छ। विभिन्न चरणमा आन्दोलन गर्दै आए पनि आजसम्म पनि गोर्खाहरूले उठाएको माग सम्बोधन हुन सकेको छैन। आज हामी विशेष गरी गोर्खाहरूले बेलायत सरकार समक्ष राखेको मागहरू के के हुन् त, ती माग पुरा हुन नसक्नु पछाडिका कारण र गोर्खा सत्याग्रहको पछिल्लो स्थिति के छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका संयोजक कृष्ण बहादुर राई। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
यो निकै लामो सङ्घर्षमा हुनुहुन्छ, झन्डै झन्डै 2.5 दशक व्यतीत गर्नुभयो यो सङ्घर्षकै लागि।
हजुर,
अहिलेसम्म आइपुग्दा पछिल्लो स्थिति के छ यो सङ्घर्षको?
अहिले पछिल्लो स्थिति चाहिँ जब हाम्रो यो टेक्निकल ग्रुप प्राविधिक एउटा टिम बनिएर जुन रिपोर्ट निस्किएको छ, त्यो रिपोर्ट चाहिँ अहिले दुईटै गभर्मेन्ट, ब्रिटिस गभर्मेन्ट र नेपाल गभर्मेन्ट G2G कोमा मार्च 2018 22 तारिकको दिन चाहिँ हामीले बुझाउने काम गरेको छौँ। र त्यो चाहिँ अब 3 महिनाभित्रमा यो चाहिँ समाधान हुन्छ भन्ने कुराहरू थियो। जुन प्याकेजका कुराहरू थिए, ती प्याकेजका कुराहरू चाहिँ अब हामीलाई मान्य हुने छैन भनेर बारम्बार भनेका छौँ। किनकि विगतमा एमओडी भन्छ, मिनिस्ट्री अफ डिफेन्स ब्रिटिसको, त्यहाँबाट हामीलाई 3वटा पत्र पनि लेखिएको थियो, गोर्खा सत्याग्रह सङ्घर्ष समितिसँग हामी वार्ताद्वारा समाधान गर्न तयारी छौँ भनेर। तर त्यो चाहिँ बेला विगतमा हामीलाई चाहिँ यसरी नै वार्ता हुने अनि सानोतिनो झिरा मसिना माग पुरा गर्ने अनि त्यसलाई चाहिँ थाती राख्ने भएको हुँदाखेरि यो सङ्घर्ष त यो गोर्खाहरू जति पनि जो जो एउटा यो विभेदमा परेको छन्, यी सकिँदा पनि यो नसकिने भयो। त्यसो हुँदाखेरि हामीले त्यसलाई चाहिँ मानेनौँ। अब हामी ब्रिटिसका एमओडीसँग हामी वार्ता गर्दैनौँ भनिसकेपछि यो एउटा टेक्निकल ग्रुप 2029 मार्च 2017मा जुन एउटा गठन भयो, त्यहाँका चाहिँ भेटरन मिनिस्टर मार्क लाङ्कास्टर र हाम्रो महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूको बिचमा, र त्यो रिपोर्ट चाहिँ एक वर्ष लगाएर बनिसकेपछि हामीले चाहिँ सबै गोर्खा संस्था र ब्रिटिसका प्रतिनिधि र नेपालका प्रतिनिधि सबैले साइन गरेर त्यो पेपर अहिले G2G कोमा पुगेको छ।
त्यो डकुमेन्टले हाम्रो मागहरू सम्बोधन गरेको छ होइन? हामीलाई स्वीकार्य छ नि त्यो।
स्वीकार्य छ। त्यो डकुमेन्ट भनेको चाहिँ ब्रिटिस गभर्मेन्ट, नेपाल गभर्मेन्टका प्रतिनिधि र गोर्खाहरूले चाहिँ त्यो यो चाहिँ हामीलाई मान्य हुन्छ भनेर सबैले साइन गरेर अहिले G2G कोमा पुर्याइएको हो। र त्यो चाहिँ अब अहिले के छ भने 3 महिनामा पनि सकिएन अनि अगस्तमा प्याकेज ल्याउँछौँ भन्ने कुराहरू आए। तर प्याकेज हामीलाई मान्य हुने छैन भन्दा भन्दै पनि घरिघरि ब्रिटिसले किन प्याकेजको कुरा गर्छ?
तर यहाँनिर नि संयोजकज्यू, जस्तो बेलायती सरकारको प्रतिनिधि, नेपाल सरकारको प्रतिनिधि, कूटनीतिसहित यहाँहरूको सङ्घर्ष समितिको प्रतिनिधिसहित तयार पारेको एउटा प्रतिवेदन सर्वस्वीकार्य, त्यसमा पनि त्यो कार्यान्वयन गर्नुको सट्टा त्यसभित्रका कुनै कुनै साना मागहरू सम्बोधन गर्छौँ, यसलाई चाहिँ लम्ब्याउने प्रक्रियामा गयो नि त, यसको नियत के हो खास?
यो ब्रिटिसको न्याय पहिलेदेखिको यस्तै नै हो। तर हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि अब G2G कोमा पुगिसकेकोले गर्दाखेरि अब यसको लागि चाहिँ बल चाहिँ नेपाल गभर्मेन्टको कोर्टमा फालिएको छ। अब कति गोल लगाउने यो रिपोर्टका, यदि नेपाल गभर्मेन्टले आफ्नो अडान, किनकि पक्ष यो जुन जसले यो पक्षपात गरियो, डिस्क्रिमिनेसन गर्ने त ब्रिटिस सरकार हो नि त, किनकि एग्रिमेन्ट गर्दा त दुईटा सरकारले गरिएको हो। त्यसले गर्दा अब यो रिपोर्ट बनिएपछि बल नेपाल सरकारको कोर्टमा फालिएकोले गर्दाखेरि नेपाल सरकारले कति गोल लगाउने त्यो नेपाल सरकारको हातमा छ। त्यो
भनेपछि यो गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले जसरी आन्दोलन गर्दै आएको थियो, त्यो आन्दोलन समाधानको लागि अबको डिसिजन भनेको नेपाल सरकारले लिने पहलमा निर्धारित हुने भयो अथवा त्यसले चाहिँ निर्धारण गर्ने भयो।
हजुर, यसैको क्रममा अहिले हजुर यो डिप्लोमेट तरिकाले नै यसलाई अन्त गर्ने हो।
यो कूटनीतिक तहमा गयो अब भन्न खोज्नुभयो।
यसको लागि चाहिँ अहिले हाल हाम्रा विदेश सचिवज्यू र उहाँका उपसचिवज्यूहरू लन्डन जानुभएको छ र दुई दिन लगाएर यो कुरा चाहिँ गोर्खाकै बारेमा मात्रै कुराकानी भयो र अहिले के भइरहेको छ र हाम्रो सरकारको तर्फबाट सचिवज्यूहरूले एकदमै स्ट्रङली यो कुराहरू राख्नु भएको छ भन्ने मैले मेसेज पाएको छु। अब उहाँहरू आइसकेपछि नेपाल सरकारलाई यस्तो तरिकाले वार्ता भयो, यो ब्रिटिस सरकारले भन्यो भनेर यहाँ चाहिँ उहाँहरूको कुराहरू राख्नु भएपछि त्यो सायद हामीलाई थाहा हुन्छ। र यो चाहिँ के भन्छु भने ब्रिटिस सरकारले नेपाल सरकारलाई पनि यस्तै यस्तै नै कुराहरू गर्न सक्छ मेरो विचारमा चाहिँ र हाम्रो बुझाइमा, किनकि विगतमा हामीलाई यसरी नै झुक्क्याइएको थियो, हामीलाई एक्सपिरियन्स छ ब्रिटिसले के गर्छ भनेर। यसले गर्दा नेपाल सरकारलाई पनि सायद यी सानातिना झिना मसिना कुराहरू चाहिँ दिएर अब यसलाई अन्त गरौँ भन्ने कुरा प्रस्ताव राखेको हुनसक्छ। तर नेपाल सरकारले हामीलाई के आशा छ भने यो 200 वर्षको अन्त गर्नै पर्छ र यो सदाको लागि समाधान गर्नै पर्छ भन्ने जुन प्रक्रिया अगाडि बढेकोले गर्दाखेरि हामीलाई आशा छ नेपाल सरकारले 100% यसलाई छाड्नुहुन्न र छाड्नु पनि भएन। यो राष्ट्रको समस्या हो, नेपालीको समस्या हो, यो इज्जतको सवाल आउँछ। यसले गर्दाखेरि जति जहाँ जहाँ यो पेपर बनिसकेपछि यो पेपर अनुसार चाहिँ यो रिपोर्ट अनुसार चाहिँ ब्रिटिस सरकारलाई अडान हाम्रो सरकारले छोड्नुहुन्न र हामीलाई आशा छ अब छोड्नु पनि हुन्न, किनभने नभए भोलि यो आन्दोलन त क्रमशः जारी रहन्छ। अनि रिपोर्टको अर्थ पनि आएन, यस्तो रिपोर्ट विगतमा पनि ननिस्केको होइन। त्यो म अलिक लामो छ ती कुराहरू, जो 21 सदस्यीय गठन भएर पहिला ज्याकी डोयल प्राइजको जुन अध्यक्षतामा एउटा रिपोर्ट पनि निस्किएकै हो, जहाँ कि हजुरको चाहिँ म अलिकति यसलाई चाहिँ दोहोऱ्याइदिउँ। ज्ञानराज राई चाहिँ जुन ब्रिटिस हाम्रो गोर्खाको एकजना भूपू 15 दिन आमरण अनसन बस्नुभयो। अनि उनीहरूले के भनेको थियो भने ल ज्याकी डोयल प्राइसको अध्यक्षतामा बनिएको सर्वदलीय समितिले निकालेको जे रिकमेन्डेसन छ त्यो चाहिँ हामी बिना शर्त घोषणा गर्छौँ भनेको थियो। त्यतिखेर सरकारले पनि लगेर एमओडीमा फालिदिने काम भयो। अनि एमओडीले झिना मसिना 10वटा मागहरू पुरा गरे पनि एउटा माग चाहिँ के थियो, उनीहरूको लिखितमा के थियो भने अब पनि अझै केही विभेद भएको रहेछ भने नेपाल सरकारसँग वार्ता गरेर हामीलाई समाधान गर्छौँ भन्ने लिखित चाहिँ राम्रो थियो। त्यतिखेरको झिना मसिनामा यहाँलाई भन्ने म दुईटा तिनवटा, एउटा तपाईँको के छ भने यति साह्रो अत्याचार थियो कि विदेशमा जो विदेशी दिदीबहिनी विवाह गरियो भनेदेखि चाहिँ खाली हात पठाइन्थ्यो होइन। अब त्यो 25,000 पाउन्ड दिएर उनीहरूले पुरा गरे। मेडिकलमा केही फरक आयो। जो तपाईँको GWT Gorkha welfare trust भन्ने छ त्यो हाम्रै पैसा हो, ब्रिटिसको होइन। जहाँ ब्रिटिसले एक पेन्स पनि लगाएको छैन त्यहाँ 3,000देखि 11,000सम्म अहिले जो 75सम्ममा जो रिटर्न गए उहाँहरूलाई त्यो दिने काम गरिरहेको छ र 32वटा घर बनाइदिँदैछ होइन। यस्तो सानोतिनो कुराहरू चाहिँ गरे पनि जस्तो एडल्ट 30 वर्षभन्दा माथिकोलाई मुनिकोलाई चाहिँ जान दिने लन्डनमा।
म संयोजकज्यू, त्यो यहाँहरूले राख्नुभएको मुख्य मुख्य मागको विषय र त्यो मागहरू प्रति सरकारको, नेपाल सरकार र बेलायती सरकारको बुझाइ के छ त्यसमा नि आउँछु। जस्तो यो प्रतिवेदन बेलायत सरकारलाई पनि बुझायौँ र नेपाल सरकारलाई पनि बुझायौँ भन्नुभएको छ। बेलायत सरकारको बुझाइ, उनीहरूको धारणा चाहिँ के आएको छ तपाईँहरूसँग कुरा गर्दाखेरि?
उनीहरूको हामीलाई भन्ने कुरा चाहिँ के छ भने तपाईँहरूको सरकारले र हाम्रो सरकार बसेर अगाडि बढ्यो भने यो समाधान हुन्छ र हामीले एकदमै यो सबै तयारी पनि पारेको छौँ, डायलगको लागि रेडी छौँ भनेर हामीलाई चाहिँ भन्ने। तर मलाई के लाग्छ भने अब सरकारसँग कस्तो खालको वार्ता भयो त्यो त भोलि बुझ्न बाँकी छ। त म एउटा शङ्का चाहिँ के लाग्छ भने यिनीहरूले सरकारलाई पनि झुक्याउन सक्छ र उनीहरूको धारणा चाहिँ हामी पुरा गर्छौँ सदाको लागि नै भन्ने छ अहिले ब्रिटिस सरकारको धारणा पनि।
भनेपछि यहाँले एउटा आशावादिता पनि अहिले यो सरकार G2G government to government लेभलमा पुग्यो भनेर एउटा आशावादिता सँगसँगै प्रश्न पनि उठाउनु भएको छ, शङ्का पनि व्यक्त गर्नुभएको छ।
हो।
अहिले सरकारका कतिपय नेताहरू, नेतृत्व र मन्त्रीहरू र राजदूतहरू र कूटनीतिक क्षेत्रका व्यक्तित्वहरूसँग पनि यहाँहरू नियमित सम्पर्कमा हुनुहुन्छ।
यो सम्पर्क बसाइले चाहिँ यो सरकार हाम्रो माथि पर्ने अथवा यसलाई टुङ्ग्याउने मनसायमा देखिन्छ कि यस्तै अल्झिन्छ कि भनेर तपाईँले गरेको आशंकालाई चाहिँ बढावा दिने देखिन्छ, के छ?
मलाई यो समयमा चाहिँ के लाग्छ भने अहिले समय अब सापेक्ष, यो समय अब 21औं शताब्दीमा पनि यो अन्त गर्दैनन् भने यो चाहिँ के अरे नेपाल सरकारको एउटा प्रतिष्ठित एउटा इज्जत एउटा दायित्व हो नि। यो चाहिँ अलिक उहाँले पनि बुझ्नु भएको छ। जस्तो तपाईँलाई अर्को फ्रान्सलाई अल्जेरियाले, जस्तो फिलिपिन्सलाई अमेरिकाले पनि यस्तै खालको अत्याचार गरेको थियो, शोषण गरेको थियो, विभेद गरेका थिए। त्यसमा 2007मा गएर टुङ्ग्याएका थिए, जो राष्ट्रले नै पहल गरेर मात्रै, हामी दुई चारजना भुपु उफ्रेर मात्रै हुने कुरा होइन कि राष्ट्रले यदि पहल गरेन भने। तर यो अवस्थामा चाहिँ हामी सारा भुपूहरूको के छ भने हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू र अहिले हाम्रा जति पनि सरकारमा रहेका मन्त्रीज्यूहरू, पार्टीका अध्यक्षज्यूहरू, सचिवज्यूहरूसँगको अहिले हाम्रो भेटवार्तामा चाहिँ हामी यो छाड्दैनौँ, यो गल्ती भएकै हो र यो ब्रिटिसले स्वीकारेको कारणबाट हामीले छाड्नु पनि हुन्न। अब सायद कुरा के होला भने First World War, Second World War आदि इत्यादिको कुरा गर्ने हो भने यहाँ त खरबौँ खरब तिर्नु पर्ने हुन्छ, राष्ट्र ब्रिटिसको राष्ट्र बेच्दा पनि तिर नपुग्ला। ती कुराहरूमा भोलि गएर एउटा मिलन बिन्दुमा आउन सक्ला। अब हामी सरकार, हाम्रो नेपाल सरकार माथिबाट झर्ने र ब्रिटिस सरकार तलबाट आउने एउटा मिलन बिन्दु चाहिँ हुन्छ र हामीलाई के कति चाहिँ यसभित्रमा लेखिएको छ त्यो अनुसार चाहिँ पुरा हुन्छ भन्ने हाम्रो अहिलेसम्म सोचाइ चाहिँ छ।
यो मूलभूत मागहरू चाहिँ के के हो? यहाँले चाहिँ निकै लामो समयदेखि उठाउँदै आउनुभयो, यसलाई ठ्याक्कै टुङ्ग्याउन पनि नचाहने त्यस्तो के माग छ जो बेलायत सरकार त्यसलाई पुरा गर्न चाहिरहेको छैन?
हाम्रो हजुर मेन कुरा चाहिँ हाम्रो पेन्सन हो। पहिलो नम्बर पेन्सन, दोस्रो नम्बर कम्पन्सेसन, तेस्रो नम्बर मेडिकल र अब अर्को चाहिँ छ स्टेट पेन्सन हैन। अब अर्को यो चाहिँ अदर्समा हाम्रो मागमा चाहिँ पहिला त्यो परेको थियो अनि एडल्टको कुराहरू थियो हैन। अहिले हाल चाहिँ त्यही हो, यो पेन्सन र कम्पन्सेसनको कुरो चाहिँ निस्किएन भने यो वार्ताको अर्थ रहँदैन, यो अपुरो हुन्छ
भनेपछि जटिल बन्दै आएको र त्यसलाई मिलाउनु पर्ने नै पेन्सन र कम्पेन्सेसन।
हो। त्यसै कारणबाट हामीले अब धेरै छन् यस उनीहरूले गरेका पक्ष जुन विभेद त, र त्यसै कारणबाट हाम्रो अहिले मागहरू वे फरवर्डमा 13वटा भए पनि दुईटा कुरा चाहिँ एउटा नेपाल सरकारले पुरालाई हाम्रो अनुरोध र एउटा अनुरोध चाहिँ ब्रिटिस सरकारलाई छ हुन्छ, त्यो चाहिँ बेग्लै कुराहरू भए पनि मुख्य माग भनेको वे फरवर्डमा 11वटा पर्छ होइन। त्यति चाहिँ दियो भने माने वार्तामा बसेर उनीहरूले त्यति कुरालाई समाधान गर्यो भने सायद सारा गोर्खा खुसी हुन्छन् र हामीले पनि त्यो चाहिँ पुरा गर्नुपर्छ भन्ने हाम्रो मुख्य माग छ अहिले हाल चाहिँ।
यो बीचबीचको आन्दोलनमा स्वयं बेलायत सरकारले उसको आफ्नो यसलाई तपाईँहरूको माग स्वीकार्न नसके पनि बेलायती प्रतिनिधिहरू पनि त होला नि यहाँको आन्दोलनलाई सहयोग गर्ने, त्यो सहयोग कस्तो पाउनुभयो त्यतिखेर?
हाम्रोमा बेलायती सेना, बेलायती एउटा चाहिँ पार्लियामेन्ट
किनभने कतिपय सानातिना बुँदाहरू त सम्बोधन हुँदै गएको छ।
हजुर एमपीहरूदेखि लिएर त्यहाँका जनताहरूदेखि लिएर त्यहाँका भ्याट्रोनहरूदेखि लिएर, भ्याट्रोन त हामीसँग छ अहिले, यो गल्ती गरिएको हामीलाई किन धेरै दिस, उनीहरूलाई किन यसरी चाहिँ पक्षपात गरिस्, किन थोरै दिस भनेर चाहिँ उहाँ एकदमै हामीलाई सहयोग गरेका छन्। तर मेन काम नगर्ने भने चाहिँ त्यहाँका रक्षा मन्त्री मन्त्रालय हो हामीलाई, किनभने त्यहाँभित्र धेरै कुरा लुकेको छ। किनकि BGSI भन्ने एउटा छ, BGSI Brigade of Gorkhas Standing Instruction भन्ने छ, त्यो चाहिँ खास गरी सरकारले लागू गर्नु भनेर सांसदमा हाउस अफ कमन्समा पास नगरिकनै ब्रिगेड अफ गोर्खासका चाहिँ जो गोर्खासहरूलाई कन्ट्रोल गर्ने जो जेनरलहरू थिए तिनीहरूले चाहिँ त्यो कुरा चाहिँ आफैले कानुन बनाएर हामीले लागू गरे। त्यो अहिले कोर्टले डिसमिस गरिसक्यो। त्यसले गर्दाखेरि अहिले हजुरलाई म के भन्छु भने पेन्सन अब पनि कति प्रकारको छ, 3 प्रकारको छ होइन। अथवा म यहाँलाई के भन्छु भने पेन्सन को बारेमा भन्छु, त्यसमा यो चाहिँ नि अब रिटेन्डेन्सीले पाउनु पर्ने त्यो पेन्सनमा आउँछ। जस्तो तपाईँको कम्पन्सेसन बारेमा भन्छु, कारण हजुर भएका छन्।
जो चाहिँ त्यो विभेदका कारण गोर्खाहरू मर्माहित भएका छन्।
अब यो एकदम जरुरी हुन्छ जसमा कि पेन्सन, अब पेन्सन पनि कस्तो छ भने 75सम्म चाहिँ जिपिएस भन्ने थिएन होइन।
हो।
गोर्खा पे स्किम भन्छ, अनि ब्रिटिसलाई चाहिँ आर्म फोर्स पेन्सन स्किम भनिन्थ्यो। त्यस कारणले गर्दाखेरि पेन्सन चाहिँ 75देखि 97 भित्रको एउटा पर्छ, अर्को 97देखि 2006सम्मको पर्छ, 2007देखि चाहिँ इक्वल दिएको छ। यो हाम्रो लडाइँकै उपलब्धि हो यो पनि। अर्को के छ भने विडोको कुराहरू आउँछ। अब म विडोदेखि यहाँलाई भन्छु, रिटेन्डेन्सीको अहिले भन्छु हजुर। म विडोले 125% आफ्नो श्रीमान मर्दा पाउँछ, तर नेपाली दिदीबहिनीहरू जो हाम्रा छन् उसका श्रीमान उहाँका श्रीमान खसेपछि 60% मात्र किन दिइन्छ एउटा पेन्सन?
बेलायती सेनालाई 125%, नेपालीलाई 60%।
25%, 60% किन यस्तो विभेद? अर्को 75देखि 97सम्मको म त्यो भित्रमा पर्छु। म जस्तो 94मा पेन्सन जाने मान्छेले 22-25 पाउन्ड पाउँथे, जहाँ नेपाली रुपियाँ चाहिँ एनसिआर चाहिँ 1000 रुपियाँ पनि हुँदैन थियो होइन, जहाँ एक क्विन्टल चामल आउँदैन थियो। हेर्नुहोस् भने ब्रिटिसलाई 450 पाउन्ड दिएको देखिन्छ, 1000% डिफरेन्ट फरक किन भयो? अब 97देखि 2006सम्म यिनीहरूले जिपिएसदेखि तपाईँहरू चाहिँ एएफपिएसमा जानु सक्छ भन्यो। अब हाम्रो मान्छेले पनि ल हामीलाई पनि इक्वल ट्रिट नै गरिएछ भनेर एएफपिएसमा गए। एएफपिएसमा जाँदा के गर्यो भने 30 वर्ष नोकरी गर्ने एउटा मेजर होस्, what ever सिपाही होस्, के गर्यो 1/3 30 वर्ष नोकरी गर्यो भने उसकोलाई चाहिँ 10 वर्षको मात्रै दियो, जसमा कि फरेस्टमा नोकरी गरिएको चाहिँ गनिएन दियो।
पेन्सन 10 वर्षको मात्रै दियो।
अब ब्रिटिसले चाहिँ 30 वर्षको पाउनुपर्ने त्यही ठाउँमा काम गर्नेले होइन त, गोराले पनि त हङकङमा त काम गरेको छ नि त, उसको चाहिँ कन्टिन्यू गरिनुपर्ने, हाम्रो नेपालीको चाहिँ नगरिनुपर्ने गोर्खाको चाहिँ किन?
पाउने।
त्यसकारण के भयो त भन्दाखेरि कमनवेल्थ सोसर दिन्छौँ, दिनुपर्नेमा जो अहिलेको सिपाही जो पेन्सन निस्किन्छ हाम्रो मेजरले अहिलेको सिपाहीभन्दा कमी पेन्सन पाउँछ। ल यो कतिसम्म मान्य हो यो कुरा हेर्नुहोस्। अब त्यसकारण यी पेन्सनहरू सच्याइनुपर्छ, इक्वल हुनु पर्यो पहिलो नम्बर पेन्सन। अब आयो कम्पन्सेसनको कुराहरू। कम्पन्सेसनमा म 94मा पेन्सन निस्किएँ, इक्वल थिएन। यिनीहरूले के एउटा रुमर फैलायो भने 2001मा आएर चाहिँ पेन्सन बढ्यो भनेर एउटा हल्ला गर्यो, 5000 रुपियाँ बढाइदिएको थियो, त्यो पेन्सन बढेको होइन। पेन्सन भनेको आजको दिनसम्म एक पेन्स बढेको छैन। त्यसमा भन्नुहुन्छ भने 5000 बढाइएको चाहिँ के हो भने मेडिकल फेसिलिटी यिनीहरूले हामीलाई दिएको थिएन ब्रिटिसले। त्यसकारण अगाडिको पनि कभर होस् र आउँदो दिनमा पनि केही सिटामल किनेर खाओस् भनेर त्यो बढाइदिएको पैसा हो। एक पेन्स पेन्सन अहिलेसम्म बढिएको छैन। त्यस कारणले गर्दाखेरि हामीलाई त्यो म 94मा निस्केको हुँ, त्यसकारण 2018मा सम्मको मलाई के चाहियो, ब्याक पेमेन्ट चाहियो। र डे बाई डे हाम्रा मान्छेहरू, हाम्रा भूपूहरू देहान्त भइरहेको छ अवस्थामा छ। यदि उनीहरूले बेलैमा पहिल्यै पक्षपात नगरेको भए यस्तो हुँदैन थियो, र यदि अहिले ऊ नमर्दै दिएको भए त उसले पनि पाउँथ्यो नि त। त्यसकारण जो जो मरे तिनीहरूको छोरा जुन पैसा चाहिँ उनीहरूको छोराछोरी सन्तानले पाउनुपर्छ कम्पन्सेसन। त्यो कम्पन्सेसनले यिनीहरूले के गरेको छ भने अहिले गुडविल पेमेन्ट भनेर, गुडविल पेमेन्ट राखुन् कि जे नै कम्पन्सेसन भनौँ कि रिट्रोस्पेक्टिभ भनोस्, हामीलाई हाम्रो क्षतिपूर्ति चाहिँ चाहिन्छ। त्यसो भएन भने यो पनि अपुरो हुन्छ र यो एउटा क्षतिपूर्तिको कुरा भयो। अब अर्को रिटेन्डेन्सीको कुरा गरौँ यहाँलाई। 75सम्म पेन्सन स्किम त थिएन 1947देखि, तर यिनीहरूको साइन के छ भने 1947को डिसेम्बरमा साइन के गरिएको छ भने 9 नोभेम्बर 1947मा गरिएको जुन छ दुई राष्ट्रले, त्यो चाहिँ 1 जनवरी 1948देखि चाहिँ हामी लागू गर्छौँ भनेर भनेको हो नि त। तर गरिएन नि त। नगरिँदाखेरि सबभन्दा धेरै लडाइँमा को परे भन्नुहुन्छ भने 1948देखि 75सम्म जो रिटेन्डेन्सी गयो उनीहरूलाई चाहिँ सबभन्दा विभेद भयो। उनीहरूले त केही पनि पाएनन्।
सबभन्दा ठुलो क्षति पनि त्यही समयमा भयो।
त्यही समय भयो, हाम्रो मान्छे मरे। त्यसका चाहिँ एउटा भनौँ रामबहादुर भिसी, क्याप्टेन रामबहादुर भिसी अहिले पनि जिउँदो हुनुहुन्छ, उहाँले भिसी पाउनुभयो होइन। अब भिसी त्यो तकमा मात्रै दिइयो उहाँलाई, वास्तवमा भिसी एउटा क्याप्टेनले पाउनु पर्ने त गोरा बराबर उहाँले नि पाउनु भएन नि त,
सम्मान सुविधाहरू केही हेर्दा सम्मानित जस्तो देखिए पनि भित्र चाहिँ पीडा अर्कै छ।
केही पाउनु भएन, पाउनु भएन होइन। हजुर, अनि हजुर धेरै मान्छे मर्यो त्यो टाइममा। अनि पछि त्यही मान्छेहरूलाई चाहिँ के गर्यो, 300 पाउन्ड दिएर घर पठाइयो, एउटा कात्रो पनि लगाइयो, त्यो पनि लिखितमा छ। भने उनीहरूलाई किन त्यसो गरियो त? किनभने हाम्रो मान्छेले जस्तो 10 रुपियाँमा हामीलाई चाहिँ 1 रुपियाँ दिइयो इक्जाम्पल, तर गोरालाई चाहिँ 10 रुपियाँमा 10 रुपियाँ दियो, त 9 रुपियाँ हाम्रो पैसा उनीहरूले लग्यो। अनि हाम्रो भनाइ चाहिँ एनआईहरू आदि इत्यादिको कुरा पनि कुरा गर्दाखेरि किन पाउनुपर्छ उनीहरूले पनि भन्दा चाहिँ हामीले त 9 रुपियाँ तिर्यौँ नि त, 1 रुपियाँ मात्रै दियो।
यो सम्पूर्ण विभेदका कुरा गरिरहँदा यो समान कामको लागि समान सेवा सुविधा यो मानव अधिकारको प्रष्ट विषय पनि भएको हुनाले यो एकातिर सरकार टु सरकार, जी टु जी, अर्को मानव अधिकारवादी संस्थाहरू लगायतका त्यो सामाजिक सुरक्षाका क्षेत्रमा काम गर्ने संस्थाहरूको सहयोग, त्यसले त्यो बेलायती सरकारलाई दबाब सिर्जना गर्न सक्ने स्थिति हुन्छ कि हुँदैन यहाँनिर?
हो हो हुन्छ, यो हुन्छ। र अब अहिले चाहिँ के छन् भने यो चाहिँ अब इन्टरनेसनल अब भइसक्यो र भोलि अब यो पक्षपात गोर्खाहरूलाई चाहिँ गरिएकै रहेछ भनेर बाहिर लिखितमै निस्किएपछि त अब ब्रिटिसको बेइज्जत हुने भयो नि त। यस कारणबाट उनीहरूले चाहिँ के प्रयास छ भने एउटा प्याकेज लिएर भित्रभित्रै मिलाउनु प्रयास यिनीहरूको छ, मनासायमा त छ।
छिटो टुङ्ग्याउँ भन्ने मनसायमा त बेलायत पनि देखिन्छ होइन?
तर हामी के ग्यारेन्टी गर्छौँ भने यिनीहरूको प्याकेजको कुरा गर्यो भने चाहिँ प्याकेजमा चाहिँ विगतमा हामीलाई जसरी झुक्क्याइयो नि त्यसरी नै झुक्क्याउने काम हुन्छ। म ठोकेर भन्छु कि यिनीहरूले प्याकेज ल्यायो भने चाहिँ नेपाल गभर्मेन्टलाई प्याकेज चाहिँ विगतमा हामीलाई जसरी झुक्क्याइयो नि त्यसरी नै त्यही प्याकेज ल्याउँछ
सरकारलाई पनि झुक्काउने सम्भावना चाहिँ यहाँले देख्नुभयो।
छ। तर हामीलाई के भन्छ भने त्यो चाहिँ गर्नु भएन। त्यो चाहिँ अब सरकारले यो त्यो प्याकेज ल्याए पनि यो रिपोर्टमा जे निस्किएको छ होइन, त्यो रिपोर्ट अनुसार चाहिँ माग पुरा भयो भने प्याकेजमा आए पनि हामीलाई स्वीकार्य हुन्छ है,
त्यो रिपोर्टको बुँदा जहाँ सहमति भएको छ, त्रिपक्षीय सहमति पनि भएको छ, त्यो बुँदाबाट गोर्खा सत्याग्रह सङ्घर्ष समिति तलमाथि हुनेवाला छैन।
हुनेवाला छैन, हुनेवाला छैन। र यो रिपोर्ट जुन बनिएको छ नि उनीहरूकोले पनि स्वीकारेको र नेपाल सरकारले पनि स्वीकारेको यो ठिक छ भनेर, र हामी भूपलाई पनि यो स्वीकारेको मान्य हुनेछ भनिसकेपछि यो अनुसार चाहिँ हाम्रो सबै माग पुरा हुनुपर्छ।
अब सरकारतिर अलिकति दबाब सिर्जना गर्नुपर्ने स्थिति यहाँले देख्नुभयो नेपाल सरकारतर्फ पनि, किन भन्दा अब सरकारदेखि सरकारको कूटनीतिक वार्ताबाट मात्रै यो कार्यान्वयनमा आउन सक्ने स्थिति देखियो होइन।
हजुर हजुर हो,
अब दबाबको कार्यक्रममा चाहिँ के गर्नु छ? यो भेटघाट त गरिरहनु भएको छ।
हाम्रो के छ भने दबाब, हजुर अब हामीले यी कुराहरू चाहिँ 5 वर्ष भइसक्यो। हामीले यहाँ सरकारका विगतमा त अब स्थायी सरकार थिएन र पनि हामीले विगतमा जो जो परराष्ट्र मन्त्रीज्यूहरू हुनुहुन्थ्यो उहाँले एकदमै राम्रो काम गर्नुहुँदै आएको हो। र अहिलेको माने सरकारले पनि अब सम्मानीय प्रधानमन्त्रीज्यूले पनि उहाँले एकदम सिरियस लिनुभएको छ यस बारेमा, यो हामीलाई थाहा छ र उहाँले त्यो निर्देशन पनि दिइसक्नु भएको कुराहरू हुन्। यसले गर्दाखेरि अब यो ताला, अब त्यो चाबी फलामे ढोका खोल्ने कि नखोल्ने भन्ने चाबी चाहिँ कहाँ छ भने फरेनकोमा हुन्छ त्यो त। अब यो चाहिँ नितान्त अब फरेन मिनिस्टर र सचिवज्यूहरूले जुन यो अन्याय परेको कुरालाई चाहिँ यो राष्ट्रको समस्या हो, नेपालको समस्या हो, यो मेरो पनि समस्या हो, र इज्जतको पनि एउटा नैतिकताको पनि सवाल आउँछ भने यो चाहिँ यो नेपाल सरकारको हाम्रो दायित्व हो र गोर्खाहरूको चाहिँ नि जसुकै होस् त्यो मतलब भएन, यो सरकारले नै लिइसकेकोले गर्दाखेरि अब सरकारले चाहिँ अडान छोड्दैन भन्नेमा चाहिँ हामी यो चाहिँ ग्यारेन्टी छौँ अहिले
अब यो मुद्दा चाहिँ गोर्खाहरूको मात्रै नरहेर राष्ट्रिय मुद्दा बन्यो। अब यो राष्ट्रिय डिग्निटी, नेसनल डिग्निटीकै मुद्दा।
भन्यो। नेसनल डिग्निटी यो चाहिँ पहिला घोषणा पनि भएको हो, यो राष्ट्रको समस्या हो। विगतका फरेन मिनिस्टरले सिधै भन्नुभएको थियो पहिला चाहिँ नै अब यो भुइँचालो गयो होइन, यो फ्लडिङ भयो, अब चाहिँ नै यो मधेस आन्दोलन भयो, यी विविध कारणले गर्दा सरकारले यो काम गर्न अलिकति सकिरहेको अवस्था थिएन, यतापट्टि ध्यान अलिक गइरहेको थिएन। त्यसकारण अब चाहिँ यो चाहिँ राष्ट्रिय समस्या हो, अब यो पहिलो प्राथमिकतामा पर्छ भनेर पहिला मिनी पार्लियामेन्टमा जो फरेन मिनिस्टरले बोलिसक्नु भएको छ र यो चाहिँ राष्ट्रिय समस्या हो भनेर घोषणा पनि गरिसक्नु भएको छ। र अब चाहिँ अब अहिलेको जुन सरकारमा जो हुनुहुन्छ, जुन पार्टी हुनुहुन्छ, उहाँहरूले चाहिँ यो पनि यो सरकारकै यो नेपालको समस्या हो, राष्ट्रको समस्या हो र यसलाई हामीले अगाडि बढाउनुपर्छ। कहाँ विभेद भयो यसलाई चाहिँ हामीले छोड्नुहुन्न भन्ने कुरा चाहिँ भित्रबाट हामीले कुराहरू पाइरहेको छौँ। के के हुँदैछ, अब लन्डनमा के भयो, यी कुराहरू हामीले सूचना पाइरहेको छौँ होइन। तर के हो भन्दाखेरि हाम्रो चाहिँ सबैको रिटेन्डेन्सी, पेन्सनर र जो नन पेन्सनर, यो कुराहरू चाहिँ विगतमा तपाईँको एडल्टलाई अलिकति हेरिएको छ, त्यहाँ क्राइटेरिया राखियो, त्यो हुनु हुँदैन। जस्तो तपाईँको ओभर 30को भन्छ, तर त्यो चाहिँ ओभर 30को भए पनि क्राइटेरिया छ नि त, तर ओभर 30कोलाई पनि त्यतिकै आउनु दिएको छैन नि। जे कुराहरू छ तपाईँको यो चारवटा माग बाहेक यो थुप्रो छ यो विभेद भएकोहरू। म इक्जाम्पल यहाँलाई मैले भने कि भनेन, म यो यसमा पनि जान चाहन्छु बुदागत के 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 हजुर हजुर।
हामी कार्यक्रमको अन्तिममा छौँ संयोजकज्यू।
अब यसले गर्दाखेरि यो कुराहरू चाहिँ टुङ्ग्यो भनेदेखि चाहिँ सदाको लागि समाधान हुन्छ। जुन कुराहरू चाहिँ मैले तपाईँलाई विस्तृत रूपमा भन्न नपाए पनि जुन मागहरू पेन्सन पहिलो नम्बर, रिटेन्डेन्सीको स्टेट पेन्सन चाहिँ यो जुन कम्पन्सेसन भन्छ, यो जस्तो अहिले गुडविल पेमेन्टमा उनीहरूले गरेको छन्, यो चाहिँ पुरा भएन भने हाम्रो यो अपुरो रहन्छ, मागहरू सङ्घर्ष जारी रहन्छ।
सङ्घर्ष जारी रहन्छ। एउटा प्रतिवेदन तयार भइसकेको छ, यो त्रिपक्षीय प्रतिवेदन बेलायतले नि स्वीकारिसकेको छ।
हो, यही प्रतिवेदन हो।
यो कार्यान्वयन हुन्छ भन्नेमा हामी अपेक्षा पनि गर्न सक्छौँ।
हजुर,
संयोजकज्यू, यहाँको समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you. र हजुरको टेलिभिजन मार्फत मलाई समय दिएर यो मेरो कुराहरू राख्नु दिनुभएकोमा हिमालयन टेलिभिजन र यहाँका स्टाफ र हजुरलाई हाम्रो गोर्खा सत्याग्रह सङ्घर्ष समितिको तर्फबाट धेरै धेरै आभारी।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिएको छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।